पछि माननीय भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, आज म पारदर्शी लगायत केही समसामयिक विषयमा आफ्नो केही धारणा राख्ने अनुमति चाहन्छु। सबभन्दा सुरुमा मेरो प्रश्न छ, राज्यका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका मध्ये पारदर्शी हुनुपर्ने कि व्यवस्थापिकालाई मात्रै हो? सरकार र अदालतलाई हुनुपर्दैन? संसदको बैठक जीवन्त हुन्छ, भइरहेको छ। संसदका समितिका बैठकका गतिविधिहरू पनि जीवन्त छन्, पारदर्शी छन्। तर सरकारले त क्याबिनेटका निर्णयहरू पनि लुकाउँछ, अदालतको कुरै नगरौँ। सञ्चार माध्यमहरूमा आएका समाचारहरूलाई नै आधार मान्ने हो भने अदालतमा जति विकृति र अनियमितता अन्त कहीँ पनि छैन। सरकारका मन्त्रीहरूको नै कुरा गर्ने हो भने निर्णयहरू लुकीछिपी गर्छन्, सार्वजनिक गर्दैनन्, जनतालाई थाहा दिँदैनन्। सुरुवाती अवस्थामा एमसिसीमा लुकीछिपी निर्णय गरे, अहिले बहुचर्चित एसपिपीमा पनि त्यही गरेका छन्। अरू गम्भीर विषयलाई एकछिन थाती राखौँ। प्रतिनिधि सभाबाट पारित भएर आएको मन्त्रालयहरूको वार्षिक विकास कार्यक्रम एकाध बाहेक अहिलेसम्म कुनै पनि मन्त्रालयले वेब पेजमा राखेका छैनन्। प्रदेशले यही असार 1 मा बजेट ल्याए, स्थानीय तहले असार 10 मा बजेट ल्याउँदैछन्। प्रदेशले त हेर्न पाएनन्, अब स्थानीय तहले पनि हेर्न नपाउने, सरोकार राख्ने देश विदेशका अन्य व्यक्ति तथा निकायले पनि हेर्न नपाउने। उही योजनामा स्थानीयको पनि बजेट छ, प्रदेशको पनि छ, सङ्घको पनि छ। काम एउटाले गर्ने, बिल भरपाई बनाएर अर्कोले खाने प्रवृत्ति हिजो पनि थियो, अहिले पनि छ। सन् 2011मा बेलायतबाट प्रकाशित हुने the economist भन्ने पत्रिकाले के लेख्यो भने नेपालको प्लानिङ सिस्टममा एउटै योजनामाथि विभिन्न तहबाट योजना राखेर बजेट राखेर 60 देखि लिएर 90% करप्सन गर्ने बानी छ, चलन छ भनेर न्युजै बनायो। त्यो न्युजको टाइटल मलाई अहिलेसम्म कण्ठ छ, the low road through the Himalayas. त्यो हेरे हुन्छ मान्यज्यूहरू, मैले सरकारलाई पनि त्यो न्युज हेर्न अनुरोध गरेँ। वास्तवमा तपाईँहरूको क्रियाकलापले झन् भ्रष्टाचारलाई थप प्रोत्साहन गरेको छ। ओ पेजमा नियमित अपडेट गर्ने, तत्कालै विवरण राख्ने काम मन्त्रालय तथा निकायहरूले किन गर्दैनन्? अध्यक्ष महोदय, मैले पारदर्शिता खोजेको यहाँनिर पनि हो। मैले यही सवाल संसदमा पहिलोपटक बोल्दा पनि राखेको थिएँ। अझ मैले त मन्त्रालयमा मन्त्रीहरूको बैठक, छलफल, भेटघाट जस्ता गतिविधिहरूको भिजुअल समेत जनताले देख्ने गरी सिसी क्यामेरा राख्नुपर्छ भनेको थिएँ। मैले यो विषयलाई अहिले पनि स्मरण गराउन चाहेँ। अध्यक्ष महोदय, मन्त्रीको पिए बनेर छोटै समयमा अकुत सम्पत्ति कमाए भनेर एकजनाको नामै हालेको सञ्चार माध्यममा आइरहेको छ। खाली खुट्टा काठमाडौँ छिरेका उनले मन्त्रीको पिए भनेर 4 वर्षमा नै रु 6 करोड सम्पत्ति कमाए भन्ने विवरण समाचारहरूमा छ। यहाँ त नाम मन्त्री, सबै चाँजो पाँजो मिलाउने पिएहरू। मैले राजकीय पदमा पुगेका इमान्दार साथीहरूलाई अनुरोध गर्छु, पिएबाट चाहिँ अलिक सतर्क हुनुहोला। अध्यक्ष महोदय, कानुनको शासनमा पारदर्शिता भ्रष्टाचारको रक्षा कवच हो। राज्यका हरेक अङ्ग तथा निकायहरू पारदर्शी हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ। पारदर्शीका कारण नै दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जनताले पत्याए, विश्वास गरे। पारदर्शिता नभएको ठाउँमा भ्रष्टाचार छ हुन्छ भनेर बुझे हुन्छ। यो ध्रुव सत्य हो, यो प्रमाणित हो। काठमाडौँ धरान लगायतका केही पालिकाहरूले अहिले कार्यपालिकाको बैठक समेत लाइभ गरिरहेका छन्। पारदर्शिताको यो सबभन्दा राम्रो नमुना हो। अध्यक्ष महोदय, विभिन्न मन्त्रालय तथा निकायहरूका वार्षिक विकास कार्यक्रम लगायतका प्रतिवेदन तथा पुस्तिकाहरूको चाङले सांसदको घरका कोठाहरू भरिएका छन्, भरिँदैछन्। केही अपवाद भए यी डकुमेन्ट प्राय कसैले पनि पढ्दैनन्, हेर्दैनन्। मैले यसलाई राज्यको स्रोतको अनावश्यक दोहनको रूपमा लिएको छु। डिजिटल युगमा प्रवेश गऱ्यौँ भनेर फुर्ती लगाउने अनि प्रिन्टेड डकुमेन्टको डङ्गुर लगाउने, यी अनावश्यक डकुमेन्ट दिने काम बन्द गरियोस्। जे जति दिनु छ पेन ड्राइभमा दियोस्। मैले अलिकति आधा मिनट समय माग गरेँ अध्यक्ष महोदय। सफ्ट कपी दियोस्, इमेलमा पठाइयोस्, वेबसाइटमा नियमित रूपमा राखियोस्। बरु कम्प्युटर चलाउन नजानेकालाई कम्प्युटर सिकाइयोस्, इमेल इन्टरनेट सिकाइयोस्।
यो मुलुकको एकजना नागरिकले केही सिक्यो भने आखिरी लाभ लिने नेपाली नै हो, नेपाली नै हो। एउटा सांसदलाई एक वर्षमा दिएका दिने डकुमेन्टले सामान्य खालको ल्यापटपै आउँछ। 5 वर्षलाई आधार मान्ने हो भने त राम्रै आउँछ। बढी कागजी डकुमेन्ट दिनु भनेको वित्तीय स्रोतको दुरुपयोग त हुँदै हो, वातावरणलाई पनि यसले विनाश गर्छ भन्ने एक्काज राख्न जरुरी छ। वास्तवमा राज्यको हरेक निकायले पेपरलेस सेवा प्रवाहमा ध्यान दिन जरुरी छ। हस्त धन्यवाद, नमस्कार।